आज म यहाँ समक्ष एउटा कविता लिएर उपस्थित भएको छु र सबै कुरा कवितामा नै अभिव्यक्त भएको हुनाले म सिधै वाचनतर्फ लाग्छु। र मेरो कविताको शीर्षक छ अधिकार र कर्तव्य। अधिकार र कर्तव्य होइनन् फरक बाटो, दुवै हुन्छन् एक सिक्काका दुईवटा पाटो। अधिकार र कर्तव्य होइनन् फरक बाटो, दुवै हुन्छन् एक सिक्काका दुईवटा पाटो। अधिकारका कुरा अचेल जताततै चल्छ, अधिकारका कुरा अचेल जताततै चल्छ, कर्तव्यको कुरा आउँदा सकेसम्म छल्छ, कर्तव्यको कुरा आउँदा सकेसम्म छल्छ। अधिकार माग तर कर्तव्य नि गर, अधिकार माग तर कर्तव्य नि गर, अधिकार लिन मात्र अघि नसक, अधिकार लिन मात्र अघि नसक। कर्तव्य नगरी जसले खोज्छ अधिकार, कर्तव्य नगरी जसले खोज्छ अधिकार, उसले पाउने अधिकारको हुन्न कुनै सार, उसले पाउने अधिकारको हुन्न कुनै सार। अधिकार नै उसको हुन्छ जसले गर्छ कर्तव्य, अधिकार नै उसको हुन्छ जसले गर्छ कर्तव्य। काम नगर्ने भाग खोज्ने मानिस बन्छ असभ्य, काम नगर्ने भाग खोज्ने मानिस बन्छ असभ्य। पहिला आफ्नो कर्तव्य नै तिमी पुरा गर, पहिला आफ्नो कर्तव्य नै तिमी पुरा गर, अनि मात्र अधिकार लिन अघि सर, अनि मात्र अधिकार लिन अघि सर। अधिकार माग्नेले कर्तव्य नै गर्नुपर्छ, अधिकार माग्नेले कर्तव्य नै गर्नुपर्छ। कर्तव्य र अधिकार समान ठान्नुपर्छ, कर्तव्य र अधिकार समान ठान्नुपर्छ। अधिकार र कर्तव्य सम्बन्धी मैले आफ्नो कविता यहाँहरू समक्ष प्रस्तुत गरेँ। यो कविता यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूबाट प्रतिक्रिया, सल्लाह सुझाव पाउने अपेक्षा राख्दछु र यही आग्रह गर्दै म यहाँहरूबाट बिदा माग्छु। हस्, धन्यवाद।